नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले भ्रष्टाचार विरुद्ध अझ निर्मम बन्न सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसद गैरेले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई भ्रष्टाचारको मुद्दा दायर भएको भन्दै यसले निजामती क्षेत्रसहित सम्पूर्ण क्षेत्रलाई लज्जित तुल्याएको जिकिर गर्नुभएको हो। माथि भन्नुहोस्, माथिको आदेश छैन, माथि मिलाउनु पर्छ, भोलि आउनुहोस् जस्ता स्वरहरूले सेवाग्राही आजित भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
माथि भन्नुस्, माथिको आदेश छैन, माथि मिलाउनु पर्छ, भोलि आउनुस् जस्ता स्वरहरूले आम सेवाग्राहीलाई आजित बनाइरहेको हुन्छ। त्यसमाथि पनि देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिव जस्तो व्यक्ति नै अख्तियारद्वारा भ्रष्टाचारको मुद्दामा मुद्दा दायर हुने परिस्थितिको निर्माणले हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ।
शून्य समयमै कंग्रेस सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ भन्दै प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूले भनेको नमानेको भन्दै दिएको अभिव्यक्तितर्फ इङ्गित गर्दै पौडेलले यसको आशय प्रष्ट हुन नसकेको स्पष्ट गर्नुभयो।
असाध्यै हेपेको छ। यो अवस्थामा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मेरो निर्देशन कसैले मान्दैन। प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जाजनक कुरा के हुन सक्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने हो? यो अराजकता कहिले अन्त्य हुने हो? यो देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ?
शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
मन्त्रालय अन्तर्गत रहेको शिशु स्याहार केन्द्रमा निजामती कर्मचारीका 75 जना शिशुहरू राख्ने गरिएको छ, जहाँ एक आयाले धेरै बच्चाहरू हेर्नुपर्ने स्थिति छ। कर्मचारी थप्नुपर्ने, बच्चाले खेल्ने ठाउँ बनाउनु पर्ने, नेपाल देशकै नमुना स्याहार केन्द्र शिशु स्याहार केन्द्र बनाउनु पर्नेमा त्यसमा योपालि झन् बजेट घटाइएको छ, जसकारण कर्मचारीहरूले दोब्बर दस्तुर तिर्नुपर्ने भएको छ।
सदरमुकामदेखि दूर दराजमा रहेका त्यस प्रकारका सडकहरू वर्षौंसम्म नबन्दाखेरि त्यहाँका जनताले निकै दुःख पाएका छन्। सम्माननीय सभामुख महोदय मार्फत यी सडकहरू छिटोभन्दा छिटो तीव्र गतिमा निर्माण हुनको निम्ति नेपाल सरकारलाई कडाभन्दा कडा निर्देशन दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल टेलिकमको टेरामक्स प्रविधि खरिद भ्रष्टाचारमा पनि मुख्य सचिव अर्याल लगायत कर्मचारीलाई मात्र दोषी बनाउने र प्रधानमन्त्री तथा मन्त्रीहरूलाई कारवाहीमा नल्याउन अख्तियारलाई दबाब दिएकोमा पनि कर्मचारीहरू असन्तुष्ट छन्।
सांसदहरूले बालाश्रमबाट उद्धार गरिएका बालबालिकालाई उचित व्यवस्था गर्न पनि सरकारसँग आग्रह गरेका छन्।